दाजुभाइको राम्रै हाइक हुन्छ है फेरि।
यहाँ पनि लोकल भाइब्स गाउँघरको होइन साथीहरू, यो ढुङ्गाले छ। चना अन्डा इजी मस्त पसिना बगाउँदै। वन कुखुरा छैन क्या हो भाइ अहिले त। पहिला त कति हिँड्थ्यो यार वन। सही बाटो। फाइनली हामी चाहिँ आइपुग्यौँ है साथी। यही है त अस्ट्रेलियन फोटो सुट हुँदैछ गुराँस नानीसँग। वाउ, कस्तो राम्रो ठाउँ, बब्बाल देखेछ यार। अति नै राम्रो। नेपाली ढाका।
नेपाली ढाका, ओरिजिनल ढाका यही हो।
हजुर, देखिने भ्यू धम्पुस है साथीहरू, यस्तो बवाल देखिरहेछ। यस्तो पक्की पर्खाल लाउनु हुँदैछ हाम्रो मेहनती दाईहरूले चाहिँ। नमस्ते फ्रम धम्पुस। कति राम्रो चौ। So good morning, hello everyone, छ्याजलो नमस्कार, welcome back to my YouTube channel. This is Little Gurung. सबैजना सन्चै आरामै होला भनी आजको भ्लग राखेको छ। हामी दाजुभाइ हाइक। हेलो भाइ, welcome back again.
Good morning.
Morning morning. कहाँ कता जाँदैछ आज दाजुभाइ?
आज दाजुभाइको राम्रै हाइक हुन्छ है फेरि। अस्ट्रेलियन बेस क्याम्पदेखि धम्पुसतिरसम्म हुँदै फेरि।
है त। ल ल साथीहरू, हामी चाहिँ दाजुभाइ चाहिँ आज फेरि यता अस्ट्रेलियन बेस क्याम्प हुँदै यता पोथाना धम्पुस हुँदै फेदी झर्नेवाला छौँ। अहिले चाहिँ बागलुङ हाइवेमा भाइले ड्राइभ गर्दैछ। गाडी चाहिँ हामी यहाँ फेदीमा राख्छौँ अनि त्यहाँबाट चाहिँ हामी माथि काँडेसम्म चाहिँ लोकल बसमा जाने अनि त्यहाँदेखि हाइक गरेर पोथाना अनि यता धम्पुस हुँदै फेदी झर्ने भनेको छ। Let's see के कस्तो हुन्छ, अन्तिमसम्म हेर्नु होला। एक्साइटेड?
यस।
ओके।
एक्साइटेड आज।
है त, है त साथीहरू, सँगसँगै तपाईँहरू नि जाम होला। हामी चाहिँ यसरी हिँड्दैछौँ। अहिले चाहिँ हामी हेम्जा मिलन चोक आइपुग्न लाग्यौँ। आज दिन पनि राम्रो त राम्रो छ, तर हिमालमा चाहिँ पुरा बादल लगाइरहेको छ साथीहरू। बिहान चाहिँ खुलेको थियो, बिहान अलिकति हामी ढिला भयौँ। यता अरू पुरै चाहिँ हिमाल एरिया चाहिँ पुरै बादल लगाइरहेको छ है साथीहरू। ल, यो चाहिँ मिलन चोक। हाम्रो गाडी चाहिँ यहाँ राखेछौँ। अब यहाँबाट चाहिँ त्यो लोकल बसमा जाने हो, त्यहाँदेखि अनि काँडे। रेडी हो भाइ?
यस दाइ, रेडी।
ल है त। है त, हामी चाहिँ लाग्यौँ फेदी खोलाबाट चाहिँ यहाँ इभी गाडीमा आएको छ। भाइ चाहिँ पछाडि छ। हेलो। है त, काँडेसम्मको यात्रा हाम्रो चाहिँ यहाँ पुरा गाडी भेटियो लोकल भाइब्समा। माथि चढ्दैछौँ काँडेसम्म। यहाँबाट चाहिँ पुरा हाइक हुनेछ दाजुभाइको। हेलो हेलो दाइ, तपाईँ कुस्मा जानुहुने हो?
हजुर, म कुस्मा जाँदै।
पिकअपको लागि। रिजर्भ सिजर्भ केही पनि हुन्छ हाम्रो यो? के?
रिजर्भै हो।
ए, रिजर्भ नै।
धेरै म रिजर्भै हिँड्छु कि।
के कसरी लिनुहुन्छ नि पिकअप उता माथिसम्म?
कहाँबाट? पोखरादेखि?
पोखरादेखि आउँ।
पोखरादेखि कुस्माको म आज 9000मा आएको हो।
ए, अँ। उहाँले पिकअप जताततै जानुहुन्छ तपाईँ?
हजुर।
ए।
अब अफरोड गाडी, यो इभी गाडी जाने जहाँसम्म छ, अफरोड बाहेक अन्त जान्छु मुक्तिनाथ, सबै।
ल है साथीहरू, जाने भए सम्पर्क गर्नु होला। नम्बर पनि भनिदिनुहोस् न त, कन्ठै छ भने।
9816454469।
ल है त, ल है त साथीहरू, इभी गाडी अफरोड यसो ट्राभल गर्न चाहनुहुन्छ भने उहाँ गुरुजीलाई सम्पर्क गर्नुहोला। फोन नम्बर भनिसक्नु भएको छ, म पनि स्क्रिनमा राखिदिनेछु, कन्ट्याक्ट गर्नु है त। तिनजना मात्रै छौँ हामी। उहाँ चाहिँ पिकअपको लागि हिँड्नुभएछ। चट्ट गाडी पनि पाइहाल्यो, सरर हिँड्दैछौँ। यो हो नौ डाँडा। काँडे आइपुग्यो। अब यहाँबाट चाहिँ हामी हिँड्नु पर्ने हुन्छ है साथीहरू। ल, धन्यवाद।
ल, धन्यवाद।
सुशील दा, सुशील होइन त?
म सुशील परियार।
सुशील परियार। ल है त, सम्पर्क गर्नु होला उहाँलाई।
धेरै धेरै धन्यवाद छ दाइलाई।
यहाँसम्म पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, ट्रेकिङ हो?
म त यहाँबाट।
यहाँबाट।
बेस क्याम्प हुँदै तल पोथाना अनि तल झर्नु।
पोथाना धम्पुस हुँदै हामी फेरि निस्किन्छौँ। ल भाइ, thank you. साथीहरू, अब काँडे आइपुग्यो, यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ। आयो है, आयो भाइ, रेडी है, रेडी। अब ऊ माथि डाँडा चढ्नुपर्छ है साथीहरू। यहाँ पनि लोकल भाइब्स गाउँघरको होइन साथीहरू, यो ढुङ्गाले छाएको घरहरू छ। हामी भाइ र म चाहिँ यहाँ हल्का चिया ब्रेक गर्छौँ, अनि त्यहाँबाट टुइँ टुइँ हिँड्दै यो उकालो लाग्छौँ है साथीहरू। ऊ माथि टावर छ, त्यतातिर नि पुग्नेछौँ। यो बाटो हुँदै हामी अस्ट्रेलियन मेन भ्यू पोइन्ट चाहिँ यहाँ हो। यो मैले हात देखाएको डाँडा, त्यता हुँदै फेरि तल झर्छौँ। ल है त साथीहरू, यहाँ हल्का हाम्रो खाजा चना अन्डा अनि ब्ल्याक टी, चट्ट मिठो फ्रेस होइन भाइ? ल, यत्तिको चाहिँ दबाएर जानुपर्ने हुन्छ है त। अब अस्ट्रेलियन क्याम्प काँडेबाट अब हाम्रो चाहिँ यहाँबाट हाइक सुरु हुन्छ भाइ र मेरो। ल है ल, हामी चाहिँ हिँड्यौँ काँडेबाट दाजुभाइ। पुरा चिसो चिसो हावा चलिरहेछ होइन, हिजो दिनभरि पानी परेर होला। काँडे त चिसो ठाउँ, धेरै पानी पर्ने ठाउँ पनि हो नेपालको। अनि यस्तो चिसो भएछ होइन भाइ? जाडो जाडो भयो। तर अब उकालो चढ्न त फेरि पसिना आउँछ होला सायद। हामी चाहिँ अब हाइक सुरु भइसकेछ, 9:30 भइसक्यो। अब कति बजे पुगिन्छ माथि है त। हाइक गर्ने बाटो मोटर रेलवे अब कतासम्म हो होइन। Way to Australian Camp 1 hour 15 minute भनेर लेखेको छ क्या यो गोल डाँडाबाट चाहिँ। जाउँ है त। वे अस्ट्रेलियन क्याम्प अनि मार्दै है साथीहरू, यो बाटो हुँदै। यो चाहिँ वेयर हाउस फार्म लन्च। यहाँ तल चाहिँ अब के के पाइन्छ, फार्म हाउस रहेको छ। यो पार्ट चाहिँ क्या मजा लाग्छ कि मलाई, कस्तो मजाको सिँढी बाटो अनि बिचमा यस्तो रहेको छ, अनि पुरै जङ्गल, आनन्दको बाटो। गुराँस चाहिँ यो भेगमा अलिअलि फुलेको छ, त फुलिसकेको पनि ओइलिसकेको छ। हामी चाहिँ अहिले यो उकालोमा उता पर काँडे, पछाडि यो नौ डाँडाको, अनि उता चाहिँ फेवा लेक, यता सरङकोटको डाँडा, यता हेम्जा हाइवे देखिरहेछ, बागलुङ हाइवे। भाइ र म चाहिँ यो सिँढीमा आइसकेका छौँ। ल, स्या स्या भयो, तर मजा आइरहेछ। अनि यहाँ आइपुग्यौँ। ए उकालो सिँढी बाटो चाहिँ यस्तो मजाले बनाउनु भएछ अहिले चाहिँ। पहिला आउने बेलामा अलि रफ नै थियो, अहिले चाहिँ यस्तो मिलाएर यहाँ समाउने रेलिङ नै लगाइदिनु भएछ, एकदमै राम्रो छ। अब जङ्गल छिर्दैछौँ हामी। ठाडो उकालो भए पनि एकदमै इजी छ है साथीहरू, मिलेको सिँढीहरू, जङ्गलको बाटो एकदमै आनन्दको होइन त भाइ? हो नि है, इजी, मस्त पसिना बगाउँदै शीतल जङ्गलको बाटो, आनन्द, चराचुरुङ्गीको आवाजसँग एकदमै आनन्द भइरहेछ। ल, ठाडो उकालो देखेर नआत्तिनु है, इजी छ, सकिन्छ मजाले।
राम्रो छ बाटो।
अब चाहिँ त्यही पारी हो, आइपुग्न लाग्यो हामी। यहाँ चाहिँ पहिलाको याद छ कि साथीहरू, हामी यहीँ अस्ट्रेलियन बेस क्याम्पमा स्टे गर्ने बेला यहाँ पानी खाएको थियो, पुरै उत्तानो पार्दै पानी खाएको थियो। यो माथि रुखमा चाहिँ गोफले झुन्डिरहेको के मलगजा, केटा लो है केटा मलगजा भन्थेको त झ्यापझुप चढेर निकालिहालेँ, मिठो गरी खाएको थियो यार। त्यस्तै दसैँ तिहार ताका त्यस्तै थियो कि यता आउने टाइम थियो, तिमीहरू पनि थियो होला तर याद भएन होला। ल है, यहाँ त अहिले पुल पनि बनाउनु भएछ साथीहरू। आनन्द बनायो बाटो, तलबाट माथिबाट जान मिल्छ।
कता बाटो?
यो दुईतिरै जान मिल्छ। अनि कताबाट जाने? तलबाट गइदिउँ न त है, बरु उता अलिकति माथि चढ्ने अनि पुग्ने।
यहाँ चाहिँ तेर्सो तेर्सो हुन्छ। यहाँ चाहिँ अलिकति तल जाने भएर फेरि अलिकति माथि चढ्नुपर्छ। म जस्तो नि उतै तल भ्यू पोइन्टमा जानै पर्ने हुन्छ तल। अहिले गएर अनि माथि चढौँला। सही बाटो हो my God. वन कुखुरा छैन क्या हो भाइ अहिले त। पहिला त कति हिँड्थ्यो यार वन कुखुरा नि। अहिले चाहिँ वन कुखुरा सुते चाहिँ क्या हो, उठ्ने बेला भयो नि क्या। कति हिँड्थ्यो क्या वन कुखुरा नि यहाँ।
जाम बनाएर रहेछ बाटो है।
त्यो मजाको सिँढी क्या। कता कता गुराँस पनि छ, त्यति ढकमक्क चाहिँ छैन, फुलेर पनि ओइलिसकेको छ। यता एबिसी अस्ट्रेलियन बेस क्याम्पतिर सिँढी गजबको रहेछ, गजबको। फाइनली हामी चाहिँ आइपुग्यौँ है साथीहरू, नभन्दै आधी घन्टामा आइपुग्यौँ। 1 घन्टा 15 मिनटको बाटो थियो काँडेबाट चाहिँ। ठ्याक्कै आधी घन्टामा चाहिँ यहाँ अस्ट्रेलियन बेस क्याम्पमा आइपुग्यौँ। पारी चाहिँ एकदम भ्यू पोइन्ट हो। अब यता सहरतिर अनि डाँडा काँडाहरू मात्रै हेर्ने होला आज। यता हिमाल चाहिँ देख्न पाउँदैन, किनभने बिहानैबाट बादल लगाइरहेको छ। हामी चाहिँ त्यो डाँडा जाँदैछौँ है साथीहरू। यहाँ त मोजा ट्र्याक लागेको वन कुखुरा रहेछ पुरै। हेर्नुहोस् त, दुईवटा जाडो भएर यिनीहरू चिसो ठाउँमा बसेर होला पुरै जुत्ता सुत्ता गमबुट लगाएर हिँडेछ। हेलो, कुन कुखुरा रहेछ है यो? कमेन्ट गर्नु है साथीहरू थाहा छ भने। उता पनि छ। हेलो हेलो, तिमीहरूको जुत्ता मन पर्यो यार। Camping coffee bar, food, outside food not allowed. Peaceful Himalayan camping zone, Australian camp, Thula Khadka, Annapurna 6, Kaski. Contact number 9826152040। ल, हामी क्याम्पिङ जोन आइपुग्यौँ त। के भयो बाबुलाई? रुँदैछ त। नमस्ते, हेलो, नमस्ते। दादालाई के भयो? दादा रोस्याए, दादा रुँदैछ। ल साथीहरू, हामी चाहिँ यता क्याम्पिङ जोनतिर आइपुगेछौँ। पुरा टेन्ट सेन्ट लगाएर क्याम्पिङ गर्ने ठाउँ। पहिला पहिला हामी चाहिँ यहीँ आएर कति क्याम्पिङ गरेको थियौँ, हाम्रो एक्राब आजी सिङ्दी समाज युवा परिवारहरू। ल, I love Australian camp. यता मेन भ्यू पोइन्ट चाहिँ यही हो। वरिपरि डाँडा काँडा गाउँहरू देखिने है, एकदमै राम्रो ठाउँ। अनि यताबाट यो एरिया पुरै हिमालयन रेन्जेस हो, पुरै छोपेको छ आज। यही हो है त अस्ट्रेलियन क्याम्प। एकदम मजाको रमाइलो ठाउँ, डाँडा अति नै बबाल छ। आउनुभएको छैन भने आउनुहोला, एकैचोटि घुम्नै पर्ने, आउनै पर्ने ठाउँ। मजाको छ मजा। कस्तो भइरहेछ भाइ? बबाल। 30 मिनट।
30 मिनटमा आइपुग्यो आज। हिमाल यहाँदेखि दामी देख्थ्यो, अहिले यस्तो पग्गी भएर छ।
मजाले। त्यही त नि, पुरै बादल लागेछ, अलिअलि कता कता हिमाल देखिरहेको छ।
म त हिजो बेलुका स्नोफल भयो होला है।
तर त्यही त नि, पुरै उता स्नोफल पुरै दामी देखिन्थ्यो। यो रुट चाहिँ हामी मर्दी हिमालको रुट है साथीहरू। यता हुँदै फरेस्ट क्याम्प हुँदै लो क्याम्प हाई क्याम्प अनि त्यसरी जान सक्छौँ। ऊ यो बिचको रातो, ए ऊ यो परको पित्तम देउराली साथीहरू।
यहाँ तल होइन?
यतै होला हौ, कता हो, त्यता हो कि यता हो?
यता होला दाइ।
होला होला, धम्पुस त्यता भएपछि त है। ल, यता नौडाँडा, ढिकुर पोखरी, बौद्धकोटहरू पुरै देखिरहेको छ। अनि यहाँ चाहिँ काँडे, हामी यहाँबाट चाहिँ आधी घन्टामा आइपुगेको है साथीहरू। 1 घन्टा 15 मिनटको बाटो थियो, तर हामी आधी घन्टामा आइपुग्यौँ यो ठाउँमा। अहिले एकदमै मजा आइरहेछ, रमाइलो भइरहेछ। चाहिँ यहाँ अस्ट्रेलियन क्याम्पिङ जोनबाट चाहिँ अब निस्किन लागेको। उता पोथानाबाट भएर पनि जान सक्थ्यौँ, तर आज चाहिँ हामी यता नयाँ रुट, यताको नयाँ बाटो जाँदैछु, किन भन्दा यता नेचरसँग अलि रमाइलो र राम्रो ठाउँहरू रहेको छ। त्यसकारण यता हामी चाहिँ उहाँ धम्पुसको माथि भ्यू टावर अनि तल स्कुलमा निस्कनेछौँ है त। होइन भाइ? ल जाउँ है त।
हो दाइ,
हिमाल देख्न नपाए पनि
हिमाल देख्ने दामी हुन्थ्यो, तर त्यही पनि बेस्ट छ है भ्यू, अगाडिपट्टि।
बेस्ट छ, मजा आयो होइन।
फोटोसोटो खिच्यो, टिकटक बनायो,
टिकटक बनायो, हेर्नु होला है त साथीहरू टिकटक, डिटुल गुरुङ भ्लग्स होइन।
खतरा टिकटक आउँदैछ है, स्टे ट्युन गाइज, दाइको खतरा टिकटक आउँदैछ।
Stay tuned. ल भ्यू चाहिँ यस्तो बबाल छ 360 नै। यता चाहिँ पुरै काँडे नौडाँडा यता पारी गाउँहरू होइन, यता पछाडिको गाउँहरू ठाउँ चाहिँ थाहा भएन, थाहा छ भने तपाईँहरू गर्नु होला। उता पर चाहिँ कति ठुलो गाउँ रहेको छ क्या। अनि यहाँ चाहिँ अब अस्ट्रेलियन क्याम्प भइहाल्यो। यहाँबाट पारी माथि मर्दी ट्रेकहरू जाँदै पनि हुनुहुन्छ कोही कोही। हामी चाहिँ पहिले नै गइसक्यौँ। अब चाहिँ यहाँबाट तल झर्छौँ है त साथीहरू। Let's go भाइ, let's go. ल निस्क्यौँ हामी यहीँबाट चाहिँ। पानीहरू चाहिँ पानी खायो, खाजा चाहिँ त्यहीँ तल काँडेमा खाएको थियौँ। अब यता धम्पुस निस्किएर फेदी हुँदै हामी पोखरा झर्नेछौँ। हाँ,
माथि चढेको
तगारो त्यो खोल्ने होला नि, निकाल। तल काँडे भएर होला नझरे। यो रोड जाँदैछौँ है साथीहरू, यो डाँडा हुँदै जान्छौँ हामी अब। ल अब फेरि लगाइदिनु पर्ने हुन्छ।
Yes,
Good job.
thank you.
यहाँ चाहिँ भिड छ नि फेरि साथीहरू, यत्रो ठुलो भिड छ यहाँ चाहिँ, बिस्तारै यस्तो भिड छ है त, डेन्जरस। पहिला यस्तो तारहरू होइन बारेको पनि थिएन। हामी धेरै अगाडि आएको थियौँ यहाँ क्याम्पिङमा। जोगेर हिँड्नु होला। हामी चाहिँ यो भिड बाटो हुँदै जाँदैछौँ है त। गुराँसको बोट पुरा यहाँ ओइलिसकेको छ गुराँस। यहाँ तल पनि छ गुराँस चाहिँ, अलिअलि अलि भिड भयो साथीहरू। यो चाहिँ एकदमै रमाइलो देखिरहेछ। हिमाल देख्न नपाए पनि ठिकै छ, मजाले हेरेर आयो हिजो अस्ति नै। आज चाहिँ अब जङ्गलभित्र हिँड्दैछौँ आनन्दले। यहाँनिर चाहिँ भाइको गुराँससँग फोटो सुट हुँदैछ, गुराँस नानीसँग। गुराँस नानी फेरि चाहिँ यस्तो भिरमा फुल्छ नि, यति राम्री हुन्छ, त्यसरी खस्ला है भाइ तल। नटिपाउँ होला। भिर चाहिँ फेरि खतरा छ नि, यस्तो भिरमा फुल्छ कि गुराँस पनि। यता त फर्किँदैछौँ। गुराँस चाहिँ टिप्नु हुँदैन, हामीले पनि टिपेको छैन। यता चाहिँ ओइलिँदैछ। अनि वन संरक्षण गर्नुपर्छ होइन, जथाभावी रूपमा चाहिँ गुराँसहरू टिप्नु हुँदैन साथीहरू। यता चाहिँ मजाले छ। हामी जङ्गलतिर लाग्यौँ। अझ चाहिँ पानी चाँडै पर्ला जस्तो छ। हिजो पनि दिनभरि परेको थियो, बिहान बिहान खुलेको थियो दिन, अलिकति ग्लोमी ग्लोमी हुँदै आएको छ। हामी चाहिँ नयाँ रुट जाँदैछौँ है त। उता बिहान चाहिँ पथाना भएर जाने भन्दै थियो, त यो फेरि नयाँ रुट। एकजना दाईहरू अगाडि जानुहुन्छ, उनीहरूले चाहिँ यो बाटो राम्रो छ, के अरे यो जङ्गलसँग नि एकदमै राम्रो बाटो छ भन्नुभयो। अनि हामी यता हिँड्यौँ। मजाको भइरहेछ, शीतलो आनन्द, ठुला घना जङ्गल। बब्बा धम्पुस यहाँ माथिबाट देखिने साथीहरू, नजिकै रमाइलो। यहाँ तल देखिरहेछ स्कुल, पोखरी गाउँ आदि चाहिँ यता तल छ। यहाँबाट हेर्दैछौँ हामी। कति चाँडो झऱ्यो। यहाँबाट चाहिँ नजिकै हुँदो रहेछ है भाइ है।
के
पुरा जङ्गल पनि मिठो रहेछ, सर्टकट।
सर्टकट आएको।
उताबाट चाहिँ घुम्दै घुम्दै आउने यहाँबाट चाहिँ सर्टकट रहेछ। अब 10-15 मिनट पुगिहाल्छौँ तल।
2, 1, बल्ल आउनु।
कसी कसी।
तल आउनु तल। दामी दामी टिकटक टिकटक खतरा।
हल्का रमाइलो है साथीहरू, यसो काशी गरेको हाम्रो बाचा बन्धन फिल्मको हेर्नुभयो कि भएको छैन होइन? त्यो फिल्म एकदमै जमानामा एकदमै के अरे चर्चित चलचित्र बाचा बन्धन एकदमै बब्बाल थिए।
चर्चित। ठ्याक्क त्यस्तो उस आएर भाइब्स आएर अब
हल्का बनाइदियो। कस्तो लाग्यो कमेन्ट है साथी, कमेन्ट। यस्तो राम्रो ठाउँमा आइपुग्यौँ है साथीहरू। अब जङ्गल चाहिँ सकिसकेको छ, यस्तै डाँडाहरू हिँड्दै तल। वाउ, कस्तो राम्रो ठाउँ, बब्बाल देखेछ यार। वाउ वाउ, कस्तो बब्बाल देखिरहेछ भ्यूहरू। उहाँ फेवाताल, यता सरङकोट डाँडा देखेर यो डाँडाहरू भन्नै परेन। यता हेम्जा बागलुङ हाइवे यस्तो बबाल बबाल देखिरहेछ है त। वाउ, हामी आएको चाहिँ उयो डाँडाबाट आएको, अस्ट्रेलियन क्याम्पिङ क्याम्पबाट यो नि हुँदै हुँदै यो जङ्गल हुँदै अहिले यहाँ नङ्गे डाँडामा आइपुगेका छौँ। एकदमै राम्रो रमाइलो ठाउँ। कस्तो लागिरहेछ भाइ?
एकदम के भन्ने दाइ, वर्डै छैन कि मसँग।
स्पिचलेस भयो।
स्पिचलेस।
है, सही हो, कस्तो बबाल ठाउँ। ठ्याक्क हाम्रो सिङ्दी गाउँको कौजु डाँडातिर हिँडे जस्तो होइन, कस्तो रमाइलो ठाउँ के यो ठाउँ। यहाँ हावा पनि सरर क्या मजाले चलेको छ। अब चाहिँ गर्मीको टाइममा चाहिँ आयो भने एकदमै बब्बाल हुने चाहिँ साथीहरू, एकदमै एकदमै चिसो, कस्तो आनन्द भएको छ है भाइ है। पुरै वरिपरि गाउँहरू नि हेर्न पाइयो, भ्यू पनि बब्बालै छ।
अर्को हाइक रुट है, अर्को चाहिँ यस्तो राम्रो फर्स्ट चाहिँ उता रानीवन, सेकेन्डमा चाहिँ तपाईँहरू अलि टाढै जान चाहन्छ भने अस्ट्रेलियन बेस क्याम्प हुँदै यता
नयाँ हाइक है साथीहरू। पोथाना धम्पुस भएर निस्किन सक्छौँ र यही रुट पनि झर्न सक्छौँ है साथीहरू।
पोथाना अनि धम्पुस भएर।
हामी बिहान चाहिँ पोथाना भनिरहेको है भाइ है, पोथाना चाहिँ उतापट्टि पऱ्यो।
सजिलो नि छ दाइले चाहिँ नयाँ रुट हो यता हो भनेर यहाँ अगाडि दाइ एउटा हुनुहुँदो रहेछ, कहाँको दाइ नि, दाइले हामीलाई रेकमेन्ड गरिदिनु भएको यता आउनु, यताको बाटो राम्रो छ भनेको। वर्थ it guys,
बब्बाल बब्बाल
सबै देखिनु रहेछ कि तपाईँको यहाँदेखि।
पुरै।
यो के भन्छ अरे हेम्जाको हाइवे, धम्पुस, यतापट्टि फेवा लेक, अझै राम्रोसँग खुलेको छैन यिनीहरू है।
त्यही त नि।
एयरपोर्ट नै देखिँदैछ।
त नि है, इन्टरनेसनल एयरपोर्ट नै देख्दो रहेछ हौ। यहाँबाट चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट नै देख्दो रहेछ साथीहरू। उहाँ उता यो फेवा लेकको अलिकति यतापट्टि रहेको छ। आँखाले चाहिँ मजाले देखेको छ, क्यामेराले अब देख्यो कि देखेन होइन, देखाउँदैछु, देख्यो भने हेर्नु होला है।
राम्रोसँग नखुले।
अझ चाहिँ आज त्यति साह्रो खुलेको छैन होइन। ठाउँ चाहिँ बब्बालै, यो भेगहरू बब्बालै देखिरहेछ।
तर यो बेलुका नाइटमा के दाइ?
त्यहाँ नौडाँडादेखि बब्बाल देखिन्छ होला भाइ।
दामी देख्छ होला है, पोखराको यताको, यहाँको।
सही देखिन्छ होला हौ, बब्बाल छ यार।
तपाईँ धम्पुस स्टे गर्न आउनुहुन्छ भने यहाँ चाहिँ आउनु, यहाँदेखि तपाईँहरू चाहिँ दामी भ्यू देख्नुहुन्छ बेलुका।
पारी वारिपारी पछाडि अगाडि सबै भ्यू बब्बालै देखिन्छ।
पोखरी।
एकदम बब्बाल देखेछ। धम्पुस चाहिँ यहाँ भइहाल्यो, एकदमै दामी। ऊ त्यो डाँडाबाट नि हामी सिदिङबाट हुँदै मर्दी जाने ट्रेक हो, अनि अर्को चाहिँ यताबाट फरेस्ट क्याम्प हुँदै।
कालो बादल है।
ऊ त्यहाँ चाहिँ मजाले बादल लगाइराखेको छ।
पानी पर्छ।
पानी आज छिटै पर्ला जस्तो छ, हिजो चाहिँ बिहानैबाट परेको थियो। बब्बाल बब्बाल गुराँसको फेदमुनि मिठो पोखरी। वा, कस्तो दामी ट्रेल चाहिँ बब्बालै लाग्यो, बब्बाल। हाइक चाहिँ अति नै दामी लाग्यो।
1 2 3।
अति नै राम्रो ट्रेल, पोखरी पनि कस्तो मजाको साथीहरू, बब्बाल बब्बाल लगाएर चाहिँ आउनै पर्ने, एकचोटि घुम्नै पर्ने ठाउँ। अति नै बब्बाल पोखरी भन्छ कि डाँडा भन्छ, जङ्गल भन्छ होइन, पुरै दामी दामी। अझै यता हिमाल नदेखेर हो, एकदमै बब्बाल छ। धन्यवाद। गाउँघरमा चाहिँ होइन साथीहरू, घर लिप्ने माटो यसरी खन्छ है साथीहरू, पुरै यसरी रातो माटो एकदमै राम्रो हुनेछ। अनि सबैको गाउँघरतिर चाहिँ यसरी खनेर घर लिप्ने गर्छौँ। हाम्रो गाउँघरतिर नै, सिङ्दी गाउँतिर नै यस्तै गर्छ। तपाईँहरूतिर गर्नुहुन्छ कि हुँदैन होइन? पुरा माटोको घर अति नै बबाल देखिन्छ, मिठो बास्ना पनि कस्तो मिठो आउँछ कि यो माटोहरूको। अनि गाउँघरमा अझै पनि कता कता यसरी नै माटोले लिप्ने गर्दछ, गर्नेछौँ। पहिला पहिला त झन् पुरै माटोको हुन्थ्यो, आजभोलि सिमेन्ट लगाउने आइसकेको छ, नत्र पक्का गाउँघरतिर चाहिँ त्यसरी माटो खन्ने। अनि अर्को कमेरो हुन्छ कि सेतो कमेरो, कमेरो पनि यसरी नै खन्ने छौँ। खनेर अनि माथि लेयरमा चाहिँ कमेरो, तल लेयरमा चाहिँ त्यो रातो माटो दल्ने गर्छ गाउँघरतिर। हाम्रो गाउँघर पनि यस्तै यस्तै छ होइन, बाहिर चाहिँ सिमेन्टले लगाउँछ अनि भित्र चाहिँ त्यो कमेरो रातो माटोले लिप्ने गर्छौँ। यसरी नै खन्छौँ। तपाईँहरूतिर के कस्तो गर्नुहुन्छ प्लिज कमेन्ट। बबालै बबालै राम्रो हो, कति राम्रो ठाउँ, जति जहाँ गए पनि यस्तो राम्रो ठाउँ। धम्पुस आइपुग्न लाग्ने बेलामा चाहिँ यस्तो सिमेन्टको सिँढी होइन, यस्तो राम्रोसँग बनाउनु भएछ। अब हामी चाहिँ आइपुग्यौँ यहीँ तल धम्पुस देखिहाल्यो, यहाँ तल पोखरी छ फेरि। अनि यहाँबाट यहाँसम्म चाहिँ सिँढीको बाटो रहेको छ है साथीहरू, मजाको। मेन पोखरी चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ दर्शन गर्ने ठाउँ होइन, मन्दिर पनि रहेको छ। जय होस्, कुन मन्दिर हो अब त्यो चाहिँ राम्रोसँग थाहा भएन। अनि उता उता पारी उता सिँढी बाटो हुँदै गयो भने हामी माथि धम्पुसको भ्यू टावरमा पुग्नेछौँ। पहिला पनि गइसक्यो, अझ चाहिँ जाँदिनँ। अझ माथिबाटै ठुलो अग्लोबाटै हेरिसक्यो, त्यहाँबाट जे देखिन्छ त्यही देख्ने हो। नआउनेहरू चाहिँ यहीँ धम्पुससम्म आउनेहरू चाहिँ यता माथि केही 10-15 मिनट उकालो चढेपछि त्यो टावरमा पुग्न सक्छौँ है साथीहरू। पहिला हामी दिदी दाईहरू आउने बेलामा त्यता गएको थियौँ, एकदमै खुलिएको थियो त्यो बेला, बब्बालै हेरेको थियो। अझ चाहिँ गइएन, किनभने माथिबाटै हेरियौँ, रमाइलो गरियो। अब चाहिँ यहाँ धम्पुस आइपुग्यौँ। यता पनि ठुलो गाउँ छ धम्पुसको, त्यता चाहिँ गइनँ होला। धम्पुस आयो भाइ, धम्पुस। धम्पुस, पुस। यस। यहाँ दिदीहरू चाहिँ निकै पौरखी हुनुहुन्छ होइन, यी आफ्नै हातले बनाउनु भएको सलहरू, ढाकाहरू के के बनाउनुहुन्छ। तपाईँहरूले मायाको चिनोहरू केही लिनु मन छ भने आउनुहोला। नमस्ते दिदी, नमस्ते। तान बुन्दै हुनुहुन्छ? हजुरहरू आफै बुन्नुहुन्छ है? वाउ, यस्तो राम्रो। कति दिन लाग्छ दिदी एउटा तान?
हजुर, एउटा बनाउनलाई हजुरको यो चाहिँ सल बनाउनको लागि।
हजुर।
यो सल बन्दैछ अहिले।
हजुर।
4 दिन लाग्छ।
4 दिन है?
फुल टाइम हजुर।
यो सलको नाम के हो नि?
यो ढाका,
ढाका, नेपाली ढाका।
नेपाली ढाका, ओरिजिनल ढाका यही हो।
हजुर।
हजुर।
हजुरको नाम पनि भन्नु मिल्छ?
हजुर, मिल्छ। हेमा।
हेमा गुरुङ।
हजुर।
हजुर। ओ हेमा दिदीलाई यस्तो राम्रो ढाका बुन्दै हुनुहुन्छ। तपाईँहरूलाई चाहियो भने आउनुहोला, यहाँ थरी थरीको भनेको तपाईँले चाहिएको अनुसार बनाइदिनुहुन्छ है साथीहरू। एकदमै राम्रो, कति पौरखी। हस्, हुन्छ दिदी। ल, यता भित्र नै भिजिट गरौँ है त। वाउ, कति धेरै बनाउनु भयो। सबै तपाईँहरू बनाउनु भएको दिदी? कति राम्रो बनाउनु भएको। ल है साथीहरू, प्लिज चाहियो भने आउनुहोला। कस्तो दामी बनाएछ नि त भाइ, आफै बनाएको रे। सही हो। यत्तिको मेहनती पौरखी चाहिँ हुनुपर्छ। कसरी बेच्नुहुन्छ दिदी एउटाको? हेरी हेरी छ होला है। लोमा कति, हाईमा कति, सबभन्दा महँगो सस्तो?
4000।
4000देखि हो?
4000देखि।
4000देखि कतिसम्म हुन्छ?
4000देखि यो चाहिँ सानो खालको चाहिँ 2000।
हजुर। 2000, ठुलोवाला 4000।
4000।
ए।
3500।
ए ल साथीहरू, चाहियो भने आउनुहोला हेमा दिदी, हाम्रो दिदीकोमा। यहाँ फोर सिजन रेस्टुरेन्टबाट देखिने भ्यू धम्पुस है साथीहरू, यस्तो बवाल देखिरहेछ। हामी झरेको चाहिँ योबाट यो जङ्गलभित्र यता गयो भने भ्यू टावर पुग्न सक्छौँ। यताबाट चाहिँ अहिले जुन हामी आइराखेको बाटो ऊ यो डाँडाहरू हुँदै त्यो डाँडा हुँदै यसरी झरेका थियौँ। अनि ऊ त्यहाँनिर चाहिँ पोथान है साथी, ऊ त्यो रातो रातो जङ्गलभित्र रहेको निकै नै राम्रो। तर पानी पर्ला जस्तो छ साथीहरू छिट्टै नै आज। यहाँनिर रहेको छ धम्पुसको स्कुल विद्यालय। दिदीहरूको चाहिँ यहाँ रेस्टुरेन्ट परिरहेको छ होइन, फोर सिजन रेस्टुरेन्ट माछापुच्छ्रे 7 धम्पुस। अनि कन्ट्याक्ट नम्बर यहाँ रहेको छ, यदि तपाईँहरू धम्पुसमा आएर बस्न सक्नुहुनेछ र सलहरू पनि लिने छ भने यही नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ है साथीहरू। दिदी चाहिँ त्यहाँभित्र बिजी हुनुभएको छ व्यापार गर्नलाई। हामी चाहिँ अब यहाँबाट निस्कन्छौँ, फेरि पानी पर्छ होला त, गड्याङ गुडुङ गरिरहेको छ। जाउँ होला, जाने त भाइ। आकाश गड्याङ गुडुङ गरेछ है। यहाँ चाहिँ दाईहरू पुरा पर्खाल लगाउँदै हुनुहुन्छ, यस्तो मेहनती दाईहरू। नमस्ते दाईहरू, पर्खाल लाउनु भएको? ल यस्तो पक्की पर्खाल लाउनु हुँदैछ हाम्रो मेहनती दाईहरूले चाहिँ, यस्तो मजाको है साथीहरू। योहरू नि तपाईँहरूले हाल्नुभएको? ए कस्तो दामी, मजाले हाल्नुभएछ। ल दाई धन्यवाद। हामी चाहिँ अब घट्टे खोला पुग्न चाहिँ 7 किलोमिटर छ, यहाँबाट चाहिँ 7 किलोमिटर हिँडेर जानुपर्ने हुन्छ। अब तल झरेको झरै हो, पानी नपरिदिए धेरै राम्रो। उता पर चाहिँ पानी परिसक्यो, कन्फर्म। उता चाहिँ सिदिङतिर चाहिँ पानी परिसकेछ, बिस्तारै यता आउँदैछ। अब आउँदा आउँदै सुक्ने हो कि पर्ने हो, पानी पऱ्यो भने त ओढ्ने कुरा नि छैन हौ। रेनकोट ल्याउन बिर्सेछ, तिमीले ल्याएछ र भाइ? कुद्नुपर्छ अब 7 किलोमिटर।
हामी पितम देउराली गयो भने दाइ, बाटो जाँदै पोथानाको बाटो हो कि नयाँ?
यो होला।
पोथाना पुग्छ यहाँदेखि। यसरी गएर त्यहाँ बिचमा, त्यहाँदेखि अनि त्यहाँ कुनामा।
ऊ त्यो होला है, यो ठुलो डाँडा।
यो डाँडाको यता माथिपट्टि कहाँ देखेको थियो हामीले अघि? पोथानाको हल्का माथिपट्टि हिँड्नुपर्छ।
त्यतै होला, त्यतै जस्तो लाग्थ्यो। यो होइन त पोथाना कि त्यो होइन हौ, यो रातो रातो?
त्यो दाइ? होइन, त्यो पोथाना।
यतै होला है पोथाना त।
यता होला दाइ।
ए।
यतै कलो यार।
त्यो पर्नेपछि त्यतै पऱ्यो पितम देउराली।
माथितिर।
हामी चाहिँ नेक्स्ट विकतिर चाहिँ हाम्रो क्रबाजी युवा परिवारहरू
त्यता जाँदैछौँ है। अब यो भिडियो मार्फत नि हाम्रो युवाहरूलाई अब सधैँ घर बसिराख्ने होइन, सोसियलाइज हुनु पऱ्यो कि, आउनु पऱ्यो समाजमा। हजुरहरू आउनुहुन्न है, आएर यसो इन्टरेक्सन गर्ने, आफ्नो के कसो छ है, दुःख सुखको उसहरू साथीभाइहरू हुँदाखेरि कति रमाइलो हुन्छ।
चिनजान हुनु पऱ्यो होइन, त्यही हो मेन कुरा चाहिँ।
चिनजान हुनु पऱ्यो। हामी अब आउँछ कहिले कहिले इभेन्टहरूतिर मात्र आउँछ, हामीले चिन्दै चिन्दैन, आमा पार्टीहरूले को हो को हो भनेर सोधिरहेको छ। हो, चिनजान भयो भने सजिलो हुन्छ नि पछि। अब युवा परिवार भनेको होइन, हामी सबै हौ होइन, आउनुपर्छ ल।
ल। ल।
वैशाखको 4 गते हामी पितम देउराली जाने हाम्रो प्लान छ। सबैजना युवा युवतीहरू, अब हाम्रो लास्ट डेट चाहिँ अब यो के अरे चैतको 30 गतेसम्म इन्टर गर्नुपर्छ हामीले। त्यति बेलासम्म हजुरहरूले जो जसले रेजिस्टर गर्नुहुन्छ, कतिजना हुन्छ, त्यसपछि बल्ल हामीले गाडी के कसो गर्ने, कतिजनाको प्याकेज के कसो, त्यसरी प्लान मिलाउनु पर्छ है।
बुक गर्ने, ल, यसरी नै भने जसरी हाम्रो अध्यक्ष खिम भाइले भनिसक्यो होइन, युवा परिवारहरू अब नेक्स्ट विक वैशाखको 4 गते चाहिँ यता पितम देउराली आउटिङ जाँदैछ। प्लिज जान इच्छुक हुनेहरू 30 गतेसम्म चाहिँ नाम दर्ता गराइदिनु होला। र सिङ्दी युवा परिवारको ग्रुप मेसेन्जर पनि छ, त्यहाँ गर्न सक्छौँ र अथवा हामी सबै सिङ्दिली युवा परिवारहरू जोसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ। प्लिज दर्ता गराइहाल्नुहोस् है साथीहरू। तपाईँहरू हामी सबै आयो भने अब चिनजान राम्रो हुनेछ होइन, सबैजना आउनु होला। ल युवा मित्रहरू, हाम्रो पितम देउराली चाहिँ यो जुन ए रे यो तपाईँ ए रे यो चाहिँ पितम देउराली रे है साथीहरू, नेक्स्ट डेस्टिनेसन।
माथि पनि छ ट्याक्क यताबाट धम्पुसबाट।
हाम्रो भाइहरूले नि त्यहाँ हेर्दैछ है फेरि है।
ल खै यता।
सब्सक्राइब गर्नु पर्यो है गाइस।
हेलो हेलो, के गर्दै हो तिमीहरू? क्रिकेट खेल्न लाग्यो? खतरा बनाएको छ त। हेलो।
बलर।
है ल है त, खतरा बनाएको छ क्रिकेटको चाहिँ। ओए सही हो पुरा लोकल।
तपाईँहरूको भलिङको नाम के हो?
भ्लगको डिटुल गुरुङ भ्लग।
ल।
डिटुल गुरुङ।
भाइ चाहिँ यहाँ भाइ उता बलिङ गर्दैछ है त।
बिस्तारै आएन, बिस्तारै।
ल है बलम्यान। ओए अब भयो, खतरा रहेछ त यार।
अब म हान्छु, जाऊ तिमीले क्रिकेट गर।
ल है त, ल है त, आउट बनाइदियो है बुच्चीहरूले। ल है भाइ, अब तिम्रो टर्न। ल। ओए खतरा रहेछ त यार भाइहरू प्लेयर। सही हो।
म त नेपालको राष्ट्रिय प्लेयर हो नि।
यस हो नि। ए सही हो, बबाल पुरा अर्ग्यानिक गाउँघरको यस्तो दामी केटाहरू भाइहरू रमाइलो गर्दैछ। अनि यहाँ भाइले नि यसो हल्का रमाइलो गर्दैछ। हेलो गाइस, नमस्ते फ्रम धम्पुस। धम्पुसको जुनियर भाइहरू, नाम भन ल तिमीहरूको।
My name is Sagar.
My name is Saurabh.
My name is Abhishek Giri.
Wow, nice to meet you guys.
Thank you. Thank you.
Woo! ल रमाइलो गरियो, रमाइलो भयो भाइहरू।
फुटबल।
क्रिकेटरहरू।
यस, यसले यो त हेभी बोल्ने यो त्यसै ढाल्ने रहेछ यसले।
फुटबल नि खेल्छ अरे?
अँ, भाइले खेल्छ भनेको त मैले नि खेल्छ अरे यसले।
ल सही हो।
खेल्छ जस्तो।
रमाइलो गर्दैछ भाइहरू, पुरा छुट्टी मनाउँदैछ। कति कतिमा पढेछौ तिमीहरू?
एक।
अनि अर्को भाइ?
म
अब एकमा। तिमी?
अनि?
म चाहिँ अब सिक्समा जान्छु।
सिक्समा हो? यो ठुलो रहेछ।
खतरा पढेछ यार भाइले। ल ठिक छ, राम्रो पढ्नुपर्छ है।
मामा चाहिँ एटमा, म चाहिँ सिक्समा।
ए ल ठिक छ, पढाइ चाहिँ छोड्नुहुन्न है भाइ, पढाइ छोड्नुहुन्न है, राम्रो पढ्नुपर्छ है सबैले।
एउटा कुरा हुन्छ नि, म दुईचोटि नफेर पऱ्यो।
भन।
किन किन?
किन?
दुईचोटि फेल भएर होला।
फेल भएको हो?
क्लास रिपिट भएको के?
हो।
क्लास बिर्स्यो होला नि त त्यही क्लास।
कहाँ हो तिमीहरूको स्कुल? यहीँ गाउँमा हो कि सहरमा हो?
मेरो चाहिँ धिताल हो, धिताल।
तल?
तिम्रो चाहिँ यहीँ हो?
मेरो चाहिँ तल, मेरो चाहिँ होइन।
कहाँ हो?
मेरो चाहिँ भनौँ र।
भन भन।
साँच्ची?
भनौँ।
नामै थाहा छैन होला।
मेरो चाहिँ भानुभक्त स्कुल त्यो सिम्पानी मगर एकमा पढ्छ।
ए ल, राम्रो पढ्नुपर्छ है भाइहरू। ल स्कुल चाहिँ छोड्नुहुन्छ, राम्रो पढ्नुहुन्छ। ल बाई, सी you. ल यो चाहिँ धम्पुसको विद्यालय, पृथ्वीनारायण माध्यमिक विद्यालय धम्पुस है साथीहरू। ल कतिजनाले पढ्नु भएको छ धम्पुसवासीहरूले कमेन्ट पनि गर्नुहोला। एकदमै राम्रो रमाइलो ठाउँमा रहेको छ धम्पुस गाउँ। तिनी बबाल छ है साथीहरू। बाटो चाहिँ हल्का यहाँनिर चाहिँ अलिकति हिलम्मे रहेछ, पुर्याएर आउने रहेछ। पुरै यहाँ चाहिँ ग्राउन्डहरू केही खन्न लाग्दै रहेछ। बाटोहरू नि मर्मत कार्य हुँदैछ। वे टु फेदी पोखरा। ल अब यहाँबाट चाहिँ हामी ओह्रालो झर्नु पर्ने हुन्छ। बाई बाई धम्पुस। ल पुरै ओह्रालो ओह्रालो। पुरै अब यस्तो गोरेटो बाटो, जङ्गलको बाटो, पुरा तल झर्दैछौँ। झर्ने क्रममा पानी पर्यो साथीहरू, घाम पानी भइरहेछ, स्यालको बिहा हुने रहेछ क्या हो। पुरा यहाँ ओह्रालो लाग्दै थियौँ, फेदी खोला नपुग्दै नपरे हुन्थ्यो भनेको पानी झरेछ, घाम पनि लगाइरहेछ होइन। के हुने हो खै, एकछिन बसे हुन्थ्यो, ओढ्ने कुरा छैन हाम्रो। बाटो चाहिँ यस्तो मजाको, घाम पनि लाग्छ, पानी नि झर्दैछ। त्यो चाहिँ मोटर रेलवे, यो चाहिँ पैदल यात्रा बब्बाल। यहाँनिर चाहिँ कति राम्रो चौतारी साथीहरू, वाउ।
उफ, यहाँबाट यसरी झर्ने क्रममा यस्तो बब्बाल चौतारी, हाम्रो बाटोहरू चाहिँ पुरै यस्तो रहेको छ है साथीहरू। उहाँ तल पुग्नु छ। पानी नपरे हुन्थ्यो भनेको, पानी पर्दैछ है। चौतारी चाहिँ एकदम मन पर्यो, कस्तो दामी। उहु, बबाल चाहिँ बबाल, कस्तो मिलेको। पानी परेरो। हल्का ब्रेक। हामी चाहिँ अहिले यहाँ तल्लो धम्पुस आइपुग्यौँ। कस्तो भइरहेछ भाइ ओह्रालो?
ओह्रालो।
उकालै राम्रो है। उकालो त चढे जस्तै नहुने, ओह्रालो त अब घुँडा घतराक घतराक अलिकति मिलाएर झर्नुपर्ने हुन्छ, किनभने घुँडा दुख्ने होइन।
घतराक
उहाँ माथि
रमाइलो भइरहेछ।
एकदमै रमाइलो भएको छ हुन चाहिँ। यो कतिपय गाउँघरहरू चाहिँ पुरा खाली खाली हुँदैछ, किनभने सहरतिर झर्न यहाँ सजिलो छ नि त। कतिपय चाहिँ फेरि यहीँ हुनुहुन्छ, धेरै जसो चाहिँ घरहरू माथि घरहरू चाहिँ खाली छ है साथीहरू। ल, यहाँ पनि बाँझो भइसकेछ कता कता। यति राम्रो मिलेको जग्गा घरहरू है, पुरा अब सहरिया भइहाल्यो। यहाँबाट झन् सहर पनि नजिक। यसरी झर्दैछौँ हामी चाहिँ यो बाटो झर्दै। अब चाहिँ हाम्रो गाडीनिर आइपुग्यो फेदी खोला। ठ्याक्कै आधी घन्टामा चाहिँ तल झऱ्यौँ है भाइ। धम्पुसबाट गाडी चाहिँ यहाँनिर छ हाम्रो। गाडीनिर आयौँ है, आयौँ। ल, हाम्रो गाडी चाहिँ यहाँ राखेको थियो बिहान। बिहान चाहिँ यो बाटो हुँदै हामी माथि काँडेसम्म लोकल गाडी इबीमा गएको थियो। त्यहाँबाट हुँदै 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 अस्ट्रेलियन बेस क्याम्प वा पर रहेको छ। त्यहाँबाट फेरि त्यो डाँडाहरू पाखा हुँदा हुँदै धम्पुस हुँदै हामी यहाँ यसरी झऱ्यौँ। अब सरर यहाँबाट गाडीमा। कस्तो भयो भाइ?
रमाइलो भयो।
रमाइलो मजाको हाइक है।
एकदम छिटो नि आइपुग्यो, राम्रो नि रहेछ, सजिलो नि।
सजिलो, इजी।
इजी, रमाइलो।
सही हो।
बेस्ट।
Best hike.
Best.
अति नै बबाल बेस्ट हाइक। हामी चाहिँ काँडेबाट हिँडेका थियौँ अनि अस्ट्रेलियन बेस क्याम्प हुँदै क्याम्पिङ जोनबाटै तल तल डाँडा डाँडा हुँदै जङ्गल हुँदै धम्पुस झऱ्यौँ। अहिले चाहिँ यहाँ फेदी खोला आइपुग्यो। अब चाहिँ यहाँ गाडी छ, गाडीबाट सरर घरतर्फ। अति नै इजी, रमाइलो, छोटो मिठो, राम्रो छ है साथीहरू, तपाईँहरू नि आउनु सक्नुहुनेछ। ल है ल, लाग्यौँ हामी घट्टे खोलाबाट फेरि ड्राइभ। सरर आनन्दको हाइक गऱ्यो, रमाइलो भयो अति नै बाबा। सरर मोटर गाडीमा तपाईँ बब्बा चलाउनु नि मजा आउँछ होला भाइ यस्तो रोडमा त है।
सही।
सही आउँछ।
माथि त्यहाँ पुलिसले स्पिड चेक गर्दै रहेछ कस्तो। हेम्जाको रोडमा।
हेम्जाको रोड। बबाल छ बबाल। बागलुङ हाइवे बबालै बनाएको छ।
यस्तो बाटो भयो भने त होइन है?
हो, कैदा हुन्थ्यो नि कैदा।
पोखराभरि।
ल है त साथीहरू, आउने क्रममा चाहिँ हामी न्यु रोडमा रहेको मन्त्र थकालीमा यहाँ चट्ट खुट्टी ढेँडो खान लाग्दैछौँ है त। कतिको भोक लाग्छ भाइ?
राम्रै भोक लाग्छ।
राम्रै भोक लाग्छ, अब राम्रै खानुपर्छ है त। है त, नलजाइकन ड्याम हो, यसरी दिनुपर्छ। ल है त साथीहरू, अब हामी सुरु गर्छौँ। ल है त गाइस, चियर्स। ल है भाइ, चियर्स। मिठो भोक लागेर त मिठो खानुपर्ने हुन्छ है। सानो खेलाएर। सरप, सरप।
अब हामी खाना इन्जोय गर्छौँ है त साथी। पानी पर्न लाग्यो है साथीहरू यहाँ पोखरातिर। दाजुभाइ मिठो हाइक हानेर आइसक्यो अनि मिठो मिठो
मिठो भोजन नि हाल्यो।
मिठो भोजन पनि हाल्यो मन्त्र थकलीमा। अनि
अझ ल्यास्स भयो ज्यान।
थाकेको, पेट टुम्मो भरेको होइन, मिठो मिठो आएर। अनि हाइक चाहिँ कस्तो भयो त नि भाइ?
हाइक एकदम रमाइलो भयो त है। अनएक्सपेक्टेड हाइक भयो आज।
दामी, नयाँ ठाउँ थियो, नयाँ राम्रो भयो। काँडे चाहिँ दुईजनाको त पहिला नै गइसक्यो जान त, तर त्यो एबिसीबाट अस्ट्रेलियन बेस क्याम्प, त्यो क्याम्पिङबाट चाहिँ हामी धम्पुस झर्ने बेला चाहिँ नयाँ ट्र्याक थियो। एकदमै रमाइलो, राम्रो, भ्यू पनि यति नै बबाल थियो। एकदमै इन्जोय गरियो दुईजना दाजुभाइ र अहिले आएर थकली बजाएर आयो। अनि यस्तै यति नै थियो। के कस्तो लाग्छ तपाईँहरूले पनि पक्कै पनि मन पराउनु भयो होला भन्ने आशा राखेको छु। यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट।
See you.
अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।
Do like, subscribe, guys.
Subscribe, subscribe, see you.
See you soon.